ल हाम्रो रेसिपी बनाउने चाहिँ यहाँ छ है दर्शकवृन्दहरू। खै हाई भनिदिउ न।
हाई।
ब्याम्बो सुट। वाउ।
तामा साथीहरू भिडियो।
हजुर।
यहाँ नाचेको
खोइ छोडी पनि
यो पुरै फोहोर हुन्छ नि त यस्तोतिर। है मिलन सर। ठुलो पिस खाऊँ ल। नानीहरू मासु खान्छ भने खाऊ न छ। ल। भात तरकारी माग है। सेलाएर खाऊ। थर्को भन्दै दिनु नि।
हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ साँझको टाइममा भिडियो स्टार्टिङ गर्दैछौँ म र नुलाम्बुङ होइन। आजको भिडियो के छ नानी भनिदेऊ त एकचोटि।
आज हामी हाम्रो पर्कको
पर्क हुनेछ होइन, नानीले भनिसकेको छ होइन। यो पनि अघिल्लो पार्टमा तपाईँले देखिसक्नु भएको छ, मैले लिएको थिएँ होइन लेग पिस। सो यो चाहिँ एकदमै हामीले मन पराएको, नानीहरूले पनि मन पराएको कि मैले त्यो भिडियो पनि भनेको छु। किन भन्दाखेरि त्यो चाहिँ त्यहाँ चाहिँ फलमासु बढी हुन्छ होइन, बोसो मन पराउँदैन हाम्रो सबै नानीहरू अनि सकिला पनि। त्यही भएकोले गर्दाखेरि चाहिँ मैले त्यो खुट्टा ल्याउँछु प्रायः होइन। सो त्यसको आज रेसिपी हुनेछ, special and short and sweet टाइपको हुनेछ होइन। दर्शकहरू भिडियो हेर्दै गर्नु होला। र घरमा म र नुलाम्बुङ बस्दैछौँ होइन। सायबुङ चाहिँ माथि बोजूकोमा गएको छ कि जाने कता? दादा बोजूकोमा होला, म घरमा होला होइन। सकिला चाहिँ तामा लिनु गएको छ कि त्यही मासुसँग। तामाको रेसिपी आज चाहिँ मिक्स रेसिपी आउनेछ है। भिडियो हेर्दै गर्नु होला दर्शकवृन्दहरू। रात परिसक्यो होइन, आज बत्ती पनि छैन रहेछ नानी। सो हाम्रो च्यानल के कस्तो लाग्दैछ दर्शकवृन्दहरू होइन, किप अन कन्टिन्यू वाचिङ भन्न चाहन्छु and don't forget to subscribe our YouTube channel है। अनि कस्तो लाग्दैछ कमेन्टमा कमेन्ट लेखिदिनु हुन अनुरोध छ भन्दै किप वाचिङ।
यहाँ चाहिँ बाबा चाहिँ रक्सी उतार्नु हुँदैछ।
यहाँ हामीले रक्सी पार्दै गरेको, अब म पानी लिनु जान्छु ल। पानी पानी बनायो पहिले। चिप्लो हो पानी परेर। हाम्रो सायबुङ पनि आइपुगेछ। अब त माथि थन्क्याउने सबै सायबुङले। हाम्रो सायबुङ चाहिँ के लिनु गएको अरे? आरू। ल त माथि त किताबहरू थन्क्याउने सबै सामानहरू सायबुङको। खोइ देखाउ त नानी आरू। खोइ। ए मिठो लाग्यो? धेरै हो त, अझ बिजुली बत्ती आएन त। आरू आएछ अरे क्या, आरू। हाम्रो सायबुङ दिनै टिप्नु जान्छ है।
आरू। अर्ग्यानिक खाना।
अर्ग्यानिक चाहिँ यहीँ फलेको।
बेसीतिर यस्तो फल्छ।
ल हाम्रो रेसिपी बनाउने चाहिँ यहाँ छ है दर्शकवृन्दहरू होइन। सकिला पनि आइपुगेछ अब चाहिँ। यो मासुको चाहिँ दह्रो रेसिपी बन्ने छ है। मामु आउनुभयो? खै हाई भनिदिउ न मामुलाई पो त। सकिला आयो है, लु तालै पछि त्यहाँ हाम्रो सायबुङ सबैको।
बाजेले काटेकै थिएन नि त।
ए।
हेर्नु न फेरि यत्रो ठिक्कको दिनुभयो भनेको त कस्तो कमेडी गरेर हँसाउनु भएर हाँस उठेर हौ।
खै देखाउ त तामा तिम्रो ब्याम्बो सुट। वाउ।
तामा साथीहरू भिडियो खिच्नुभएको? तामा होइन। अन्त बाजेले हाल्नु, बाजे कस्तो मजाको ठिक्कको दिनुभयो हाम्रो तामा। ठिक्क हाम्रो जनलाई पुग्ने भन्नु खोजेको मतलब मैले सानो।
ल ठिक छ। धुनुपर्छ लु, अब लागौँ किचनतिर अब।
ए, यहाँ रक्सी के हुँदैछ?
रक्सी पानी फेर्दैछु नि मैले।
कति ताल निकाल्नुभयो?
दुईचोटि, यसले तिन हुन्छ।
ए हो।
तल थन्काइराख न त लु त्यसो भने।
होस् न बिस्तारै। होइन खै लागेन आज।
लु हिँड घरभित्र अब। रात परिसक्यो है दर्शकवृन्दहरू, हेर्नु त है आजको भ्युज यस्तै। यस्तो देखिन्छ होइन। अब ट्याम्के डाँडा हो, ट्याम्के डाँडैमा। ल हामी चाहिँ अब आज चाहिँ यहाँभित्रै खाना खाने होइन त हामी।
बङ्गुरजीको खुट्टा, बङ्गुरजीको आज हामी यता ग्यासमा पकाएर खाने भनेर गर्मी भएर मऱ्यो, उकालोमा झन् गाह्रो हो।
मान्टुङ केसुङ रहेछ ल।
उकालोमा त सास बढेन।
धेरै समयमा हाम्रो देखिँदैछ है दर्शक यो किचन
दुईटा खाइसकेँ।
यो परको चम्ची, यो यहाँको चम्ची नछुने, परको परे।
यहाँको पनि होइन। यो चाहिँ हाम्रो एडभान्स किचन होइन।
या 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 म कुकरमा मासु ल्याउँछु ल।
खै मासु होला
खान्छ।
पनि खायो होला
कस्तो आँखा तिरिमिरी तिरिमिरी हुन्छ हौ मेरो घरिघरि।
बत्तीले नि, यो
यसो बाहिर निस्कियो भने कस्तो
लेड लाइटको बत्तीले।
यहाँ छ, यहाँ मासु।
कति सानो तामा।
आज त आमा देखेर सबैले ल हिँड छोराछोरी, यो छोराले बोक्ने
यो म
ल आफू आफू हेर न।
ल इभिनिङ टाइममा है।
यो फुल देखाइदिनु न, यो फुल
तामा त यत्रो नि हुँदो रहेछ है तामा। तल हेर न कुखुराले भाँचेर छोरी भुइँमा तल।
हुन्छ हुन्छ हुन्छ
हेर्नु न कस्तो राम्रो।
हजुर
यहाँ नाचेको देखाइदिनु न, मलाई होइन फोटो।
हो। ल हाम्रो नुलम्बुङको फोटो खिच्ने पोजर है यो चाहिँ। ल वा एक्सन कट।
नक्कली भएको छोरी, कति नक्कली भएको पुरा।
ल खोइ
आऊ
हात धोएर सफा लु नानी। नुलुङ
लो लो धुनु त बाजेले पनि धेरै दिनुहुन्छ।
नुलाम्बुङ
छोकेको कि
नानी हात धो न।
हात धो न पहिला, हात धो।
ओखरमा खेल्नु पर्यो म त, ओखरमा र ओखर, आज त ओखर खेल्नु छ अरे ओखर।
बोक्नुभयो सफा धुनुपर्छ है नानी।
यस्तो नै फोटो खिचिदिनु न।
ल ल ल
ल आज नुला म यो त महानक्कली हेर्छ नि जान्छ। यो पुरै फोहोर हुन्छ नि त यस्तोतिर, चोया त खोल्नुपर्छ नि खेल्दैछु पोखरमा आएर।
छोडी पनि जान्छ आउँदैन। ए
अघि म जाँदाखेरि देखेको त्यत्रो बेर बसेको म त तामा त बाजे त्यत्रो गइन्छ जानु खेल्दै बस्छ केटीहरू।
को को पुङ्केसँग
अँ के माथि
गर्नु न।
ल धुनु हुँदैछ मामुले।
यो चाहिँ एक्स्ट्रा नपुगेको पिस होला कि साथीहरू, यत्रो छ
अँ नपुगेको पिस थियो एक पिस।
यो पनि मासु हो नि त होइन। ल
खै हेन्खेको मकैले ल
अब म दिन्छु
हिँड भित्र त्यो पर हेन्खेको खै
ओखर खेल्दैछु म।
आज
यता
यहाँ मासु तामा यहाँ ल्याऊ, यहाँ
म
इदा इदा राख न।
यहाँ राख्नु त, म राख्छु।
के म मकै दिइपठाउँछु पहिले।
सक्छ कि त उचालेर दिइपठाउँ है।
म त सक्दै छुइनँ झन् नि, कर छ हौ तर त्यो त बोक्छ नि।
बिस्तारै बिस्तारै लानु। अँ ल मिस्टर हेन्का बुङराईले खतरा भारी बोक्को हौ।
पाँच जति बोक्नु सक्ने भएछ। म व्यापारी भइदिएको कि साथीहरू, पहेँलो मकै बिचरा बुढी मान्छेलाई खानु मन लाग्यो अरे।
ल
अनि ल अब मासु काट्न चाहिँ हाम्रो मिलन सरले काट्नुहुन्छ साथीहरू होइन। अनि म चाहिँ अलिक हड्डी पारा आउँदैन नि त काट्नलाई, त्यही भएर हाम्रो मिलन सरले काट्नुहुन्छ। यहाँनिर चाहिँ टक्क लाएर मासु काट्न सुरु गर्नुभयो हाम्रो मिलन सरले यार।
यहीँ लाउनु कि
अँ त्यहीँ लाउनु न।
कस्तो दामी आउँछ यहाँ देख्यौ।
अलिक चना मासुको पिस भनेको यही होला है मिलन सर।
यो हड्डी गिराउनु पनि तरिका चाहिन्छ क्या, नत्र निस्किहाल्छ सबै झुर्कुना।
यत्रो पिस होला नि यो।
ल ल त्यत्रै हुँदैन हुँदैन।
यो चाहिँ काटौँ क्यार।
आज लाइन कहाँ हिँड्यो?
लाइन बजार हिँड्यो जस्तो छ। धन्नै बिहान भुटेको थियो त अनि।
कति केजी जस्तो भुट्नुभएछ?
खै थुप्रै भुटेको होला, मान्छे कम्ती थियो तर भरे त थपिँदै थियो। खाना आउनेहरू त काम नगर्नेहरूलाई पनि। हड्डी। नकाट्नु आजलाई कि मसिनो पिस बनाइराख्नु?
त्यति नै होस् न, होस् होस् त्यतिकै। अब तामा काट्नुपर्ने छ।
तामामा काट्नु कि तिमीले?
हुन्छ जसले आयो नि
छुरी खोइ, मै काट्नु त।
मै काटिदिन्छु, हुँदैन हात दिएर आउनुहोस् ल।
ल
रक्सीको पानी पनि झिकिराख्नु ल।
ओके।
के नै छ हाम्रो मिलन सर, जे होस्।
गयो भाइ गयो।
भाइ गयो भाइ गयो। बाहिर त यस्तो छ साथीहरू, लाइन छैन आज है एकदमै, तर कस्तो राम्रो भ्यू देखिँदो रहेछ हौ।
छैन कहाँ गयो?
बेलुकाको सिन है साथीहरू, साँझको सिन यस्तो राम्रो देखिँदैछ त है भ्यू त। मेरो चल्लाहरू लगाइरहेको छु ल पहिला। करेन्ट लागे जस्तो पो भयो त हौ मेरो आफ्नो त। यसो गरेर उयो गरिरहेको छु,
26, 27,
यसले बालेको त अनि फेरि यस्तो घुमाउँदै थियो त्यसले।
त्यो ठ्याक गर्दा करेन्ट आउने नै हो नि त त्यो।
ए मलाई पानी तताउँदा पनि करेन्ट लाग्छ।
त्यहाँदेखि ठुलो लाग्छ, सानो सानो लाग्छ त्यो करेन्ट त। माथि जस्तो लाग्छ कि मलाई त। यस्तो यस्तो लाइटर गर्दा।
किन ब्रस लिएको हौ यहाँ?
सायबुङले हाम्रो छोरी हेरौँ न आराम गरेको यहाँ पुरा हाकिम जत्तिकै देखिँदैछ यार। हो
होइन लाइन कहाँ पुग्छ? घरमा फोन गर्नु।
म त्यो उठाइरहेको सायबुङले
हजुर
किताबहरू थन्काइराखेको किन कुन्द्रीहरू
राखेको सबै सबै
ल ठुलो भएको ठुलो सानो ल्याउँदा भयो दुइटै।
कितले थाहा
आमामा धेर भएन मासु
अड्दो मात्रै लाउन त्यसो भने अड्दैन भने
अर्छ अन्त है। लु आज मलाई करेन्ट लाग्यो है, उदेखि पनि ग्यासदेखि पनि। यो त बुसो मात्रै यसो हुन्छ।
खासै बोसो छैन त, त्यतिको ठिक हो एकदम।
ठुलो बनाउँछु ल ग्यास, ढिलो बनाएर छ हौ, छिटो खाएर सुत्नु तल खै यहाँ पानी ल गिलासको होला।
अलिक घन्टा एकछिन खाना जस्तो
गुन्ताली बस्छ खालि यहाँ कार्टुन लिएर उठाइदिनु भने साँच्ची बिर्सेको बिर्सेको नभने।
एउटा साथीहरू कहिले आएर लान्छ त्यो त।
यो चाहिँ हाम्रो पर्क हो, पर्क।
तरकारी स्पेसल यो चाहिँ है, टमेटो यहाँ हरियो खोर्सानी पनि रहेछ है।
आ माया हाम्रो यी छोरीको किस मैले बाटिदिएको कि राम्रो नकली
नक्कल होइन म।
बामपुर्की बामपुर्का
दादाले नि बामपुर्की भन्नु मलाई अहिले।
कहिले
अहिले अहिले
अहिले छ भने मैले अहिले चाहिँ बामपुर्की हानिरहेको छुइनँ, बुनीसँग मैले बोलेको नै ओलीको। छ भने मलाई।
अझ लाइन हाल, लाइन हेर्दै गर है।
फेरि।
चामल काट्नु पर्यो। छिपिसक्यो नि यो त।
होइन।
खप्री नुला मुङ्गा चिजाको।
होइन, छिपेको होस् न, कलिलो चाहिँ खाउँ न।
अनि छिपेको झन् छिपी जाँदैन।
भिजाइराख्नुपर्छ।
लाउनेमा त नि कलिलो त कता पिटिक भइजाँदैन र। ठुल्ठुलो पिस खाऊँ ल।
ल।
नुला मुङ्गेको हेनी। नुला मुङ्गेको हेनी हो। ए अझै
काउ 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 काउ।
त्यो त अलिक खेल्दै गरेको।
उतो हौ बत्ता लच्छीको ढक्को त नि यो त नि।
कति हो चामल?
अहिलेको पारै सर्ट सर्ट चिर न।
यति भए पुग्छ होला हौ।
पुगिहाल्छ नि।
नानी खानु सक्छ खाँदैन, त लानु पनि सक्छ। म चाहिँ लगाइदिनु चामल।
घोटौँ न।
मसला अहिले भरे उयो गरौँ ल लामै।
मसला त भरे नै हो।
गरिहाल्छ हौ अहिले। मुसुको दाल लगाइदिउँ मैले कि।
लगाइदिउँ।
कि अट्दैन हेर्नु त, टन्न भयो त यो कुकरमा।
त्यही नि। खै दादाहरू चाहिँ उनीहरू आयो अब।
खाना बसाउँछु फेरि म यहाँ चाहिँ। खाजा न खोज्दा। अँ, उनीहरू त खाजा पनि खोज्दैन, केही पनि छैन।
खोज्दैन निना मुङ्गे खोज्दैन।
हेन्था बुङ्गे त मसँग तलदेखि त्यत्तिकै सँगसँगै आएको अनि यहाँ सामान लिन आयो। हुँदैन। फेरि राम्रो हुन्छ त उयो भयो।
फेरि गरिदिन्छ ल।
होसियार भएको नि त अहिले त बेलामै। अब म रक्सीमा गएँ ल। अब रक्सीमा जान्छु एकछिन बिसाएर। ए हो के छ खबर? सैता औँठी लगाएर, सैता औँठी लगाएर।
क्या सुरमा नाच्दैछन् नि तालमा।
ताल नबेतालको नाच र।
चियर्स।
नटिपे हुँदैन ओइली जान्छ।
यहाँ दुई भाइले लसुन केलाउँदैछ। अब चाहिँ दर्शक बिनारी मजाले केलाऊ है, त्यहाँ फोहोर नगर्नु, अहिले खाना खानुपर्छ।
अन्त खतरा खतरा ढकी चाहिँ मेरो हराइगयो नि पराए। आगामा दुइटा नि त। तँसँग चाहिँ कतिवटा? 13, 14वटा देखेँ होइन? भनेपछि 14मा एक घटाउँदा 13वटा होइन?
दादा
13,
जितेर।
मैले सुरुतिर कति जितेको त है? यहाँ छ फोर।
यही पिस है।
ल।
छुरी ल्याउँछ न, गर्मी भयो रक्सी उतारेको त आइ।
ओइ सिममा झरिन्छ है।
अझ झिक्नु जानु पनि अल्छी लाग्यो, थोरै पर्छ।
भयो, थोरै नै खाइदिउँ भइगयो त नि।
बारीतिर कता बोक्नु जानु नि।
सच्ची बच्चा कसले मारिदिएको त?
कहाँ हो मार्यो सर्प? कहाँ?
पाइदिएर पो हाम्रो कक्षामा लिएर डर खाना एउटा फस्काउँदै लिएर फ्याँकिदिरहेको थियो हाम्रो पालो। भरे एउटा फेरि मैले कटाइदिएको नि फ्याँक्ने झ्यालमै फ्याँकिपठाएको त कक्षाबाट झ्यालमा पो त्यहीँ
लगाइदेऊ न, लगाइदेऊ।
मेरो पालि चाहिँ त्यहीँ गेट कटाइदिएको। लेडे सन्चो चाहिँ होइन छिटो
लेडेको बेग्लै हुन्छ नि, छित्रो हुन्छ, छिर्के मिर्के।
छिर्के मिर्के थिएन।
कस्तो थियो? टोनाले यसो यसो गर्दैछ। उमार्नु एकचोटि। ऐ थाक्यो।
त्यहाँ सफा गरी पठाउन अब।
सुप पनि ठिक्कको भएछ नि। मासु पनि पाके जस्तै छ। पाकेन? पाक्यो।
पानी पोखिन्छ है नानी, बिस्तारै गर्नु।
अँ, पानी नपकाउनु ल। आऊ है लु माम खानु। टक टक लागेको छ, म दिइहाल्छु।
ल ल, अहिले दिन्छु।
तामा खान्छ कि खाँदैन नि?
म त तामा नहालिदिनु।
ल।
अस्तिकै तितोले म काबु।
तितोले अस्ति त्यो नहुम्काएर होला यो पनि बा। नानीलाई मासु पनि हड्डी नै दिनु पर्छ
नजिक
खोर्सानी ढिली टोक्ने कोही?
म त नटोक्ने।
आज अचार
एउटा आँखो चाहिँ ल्याइदिनु न।
ल ल लु हेम्फेलाई साइबोङलाई ल म अचार ल्याइदिन्छु है त।
मामाले थाहा पाइहाल्नुहुन्छ नि आफै नि त्यहाँ।
चप्पल तल छोड्ने है अब सिकुवामा, सोलिङमा होइन, देखेको सोलिङमा छोड्ने।
हस् हस्।
अचार खाने रे, अचार खाने। कतिवटा खाने?
मलाई चाहिँ एउटा।
एउटा। अहिले खायो भने माग न, दिन्छु। यो खोर्सानी खाँदैनौ? नखाने भने
अप्ठ्यारो हुन्छ त्यसो त खानु त।
भात तरकारी माग है। यिनीहरूलाई चक्कुमा पानी देऊ न। यिनीहरूले लिएको,
ऊ कितनीमै छ।
तैँले लिएको हौ यो। आमा तामा खाऊ त, तितो छ कि छैन तामा?
चटनी खाँदैछ त।
अँ काँचो हुन्छ, सिटी 6-7 सिटी लगाएको मैले। सेलाएर खाऊ ल। तिमीलाई म पानी दिन्छु ल।
खाइदेऊ, तातो छ।
यो चाहिँ किन खासमा यस्तो बनाएको?
खै।
शोभा के गर्नु जति शोभा हटाइदियो।
अस्ति जीवन अङ्कल यस्तो मार्छ नि पछाडि।
हेन्खाबुङ नाम दिउँ खाने भने नि नेसुप खाने भने तिमीहरू हेन्खे मासु खाने खाने भने दिन्छु। तामा खाने? तामा मन परेन हो? साइबुङ मासु दिउँ?
भयो। पुग्यो मलाई।
अचार खाने? अचार?
अचार मलाई पुग्यो।
हेन्खे खाने अचार पुग्यो। ने झोल चाहिँ खान त मासु नखाने भने।
झोल।
यहाँ।
नानीलाई पनि दिनु, मासु पनि दिनु। हेन्खाबुङ अलिकति माम ल्याइदिन्छु। साइबुङ मेरो अचार हेरिरहेको छु नि। अचार।
म त भयो।
किन हौ त्यस्तो, किन हौ नरुच्ने अचार? अचार त खानुपर्छ त यो है। नानीहरू मासु खान्छ भने खाउ न छ। ल। खोर्सानी त। यस्तो मजाले पाकेको छ। पुतली कहाँदेखि आयो? है। हामीले मान्छेले खाने बेलामा लामो सास पो फेर्नुभयो त पुरा।
भात खाइदिउँ कि भनेर नि।
यस्तो मिठो भएको छ तामा, मजाले पाकेको छ।
हिँड्छ त झन् के जस्तो।
आपको अचार खाने? हेन्खे खाने मासु? के पो अलिक माम खाने अलिक दिन्छु।
खोर्सानी छु।
खोर्सानी पिरो नुन चर्को, यो दाजु रहेछ कुन थरको भन्दै दिनु नि। आज बोसो खासै छैन, तपाईँलाई निस्तारै भएन होला है।
अर्को पिस खाउँ न फेरि।
ती बोसो खोजेको होइन नि मेरो बुढोले, हड्डी छोडी छोडी हो। बोसो यस्तो खाने हुन्छ हाम्रो मिलन सर।
यसमा पनि त।